Subba Digital, enjoy with us.
के भन्यो भन्दा दाइ, पछिल्लो समयको सबैभन्दा बढी टेक्निकल रूपमा इक्विपमेन्टहरू प्रयोग भएको र मेन पावर प्रयोग भएको फिल्म भनेको चाहिँ अहिले आएर पीताम्बर देखियो है भनेर उसले भन्दै थियो। भनेपछि अब जति बढी इक्विपमेन्ट प्रयोग भयो, त्यति नै मेन पावर प्रयोग भयो, त्यति नै लगानी भयो। भनेपछि यसबाट पनि बुझ्न सकिन्छ यो फिल्म यो वर्षको सबैभन्दा ठुलो बजेटको फिल्म हो र आशा गरिएको फिल्म हो। पीताम्बरलाई पीताम्बरको सोच अनुसारको सफलता मिलोस्। एकचोटि मनदेखि नै ताली बजाउनुहोस् न। Thank you. Pitambar अहिले चर्चामा छ। चैत 29 गते फिल्म रिलिज हुँदैछ। फिल्मको टिजर आयो, अब आज गीत आउँदैछ। टिजर हेर्दा नै धेरैले भन्नुभयो यो फिल्मले त मलाई फ्यान बनाउँछ जस्तो छ। त्यही भएर होला गीत पनि आउँदैछ। हेर्नुहोस् त, म त फ्यान भएँ यार। र सबैलाई फ्यान बनाउन सफल होस् पीताम्बर, शुभकामना। र आज गीत रिलिज हुँदैछ, गीत पनि गजबै छ। मैले हेर्न पाएँ जुन सेटमा यो गीतको छायाङ्कन भएको छ, वाउ, एउटै वर्ड भनेको यो गीतको वाउ। वाउ फ्याक्टरहरू यो फिल्ममा धेरै छ पीताम्बरमा। र अब वाउ फ्याक्टरले मलाई लाग्छ नेपाली फिल्मलाई अर्को नयाँ उचाइमा पुर्याउँछ। जसरी पूर्णबहादुरको सारङ्गीले एउटा उचाइमा व्यापारका लागि एक किसिमको मापन गरिदियो, अब यो फिल्मले, फिल्म भनेको एक्सन ओरिएन्टेड मुभी यो लेभलको पनि बन्न सक्दो रहेछ, यो लेभलमा पनि नेपाली फिल्म बन्दो रहेछ भन्ने हिसाबमा पनि त्यो ठाउँमा पनि वाउ भन्ने कुरा आउँछ भन्ने कुरामा मलाई विश्वास छ। र आज यो सङ रिलिज प्रोग्राममा म तपाईँहरू सबैलाई सम्मान गर्छु। सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू आजको हाम्रो चिफ गेस्ट हुनुहुन्छ, यहाँहरू सबैलाई सम्मान र जोरदार ताली। अब पीताम्बर टिम चिनाउँछु। पीताम्बर टिममा मैले चिनाउनु पर्ने कुराहरू धेरै छैनन्। टिजरको सार्वजनिक गर्ने बेलामा पनि धेरैजना हामीले चिनिसकेका छौँ र यति धेरै मिडिया पर्सनालिटिजहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई म सम्मान गर्छु, स्वागत गर्छु। र अब म डिरेक्टरलाई अगाडि बोलाउँछु। उहाँ हुनुहुन्छ Krisha Chaulagain, action lady director, versatile director र प्रोड्युसरबाट डिरेक्टर क्रिसा चौलागाई। अब कलाकारका लागि हामी धेरै कुराहरू भन्न सक्छौँ नि होइन, डिरेक्टरका लागि पनि भन्न सक्छौँ। आफ्नो कथा, आफ्नो सोचलाई स्पष्ट रूपमा पर्दामा देखाउन सक्ने र त्यो कथालाई अभिव्यक्त गर्न सक्ने डिरेक्टर क्रिसा चौलागाई। आउनुहोस्। र धेरै पछि क्रिसालाई मैले यसरी कुर्ता सुरुवालमा देखेँ र आज चाहिँ साँच्चीकै लेडी डिरेक्टरको छेउमा छु म। नभए पहिला टम बोय टाइपको मान्छे होइन, अलिकति एक्सनमै उत्रिने खालको जस्तो देखिने, आज गीत भएर र फेरि एकदम भर्सटाइल मान्छे हो है क्रिसा। क्रिसा गीत पनि लेख्ने मान्छे हो। अब क्रिसाको एउटा गीत आउँदैछ, क्या च्वाक्सी यार। यो क्रिसाले भनेको हो, मैले भने होइन, फेरि यो गीत नै यस्तो छ।
अहिले भन्दिनँ दाइ, त्यसको प्रोग्राम हुनै बाँकी।
नै प्रोग्राम त पछि भइहाल्छ, यो चाहिँ अहिले अलिकति टिजरको रूपमा काम गरे होइन, प्रोमो फालिरहेको मैले यो गीतको बारेमा र क्रिसाको बारेमा। र क्रिसाले योभन्दा अगाडि आफूलाई फिल्म मेकर, प्रोड्युसरको रूपमा प्रमाणित गरिसकेका छ, 6-7वटा फिल्म बनाइसकेको छ। अब डिरेक्टरको रूपमा सेकेन्ड फिल्म हो अहिलेका लागि यो ठुलो फिल्म भनेर हल्ला खल्ला गरेको फिल्ममा हामीले, किनकि ऐँचो पैँचो हामीले योभन्दा अगाडि हेरिसकेका छौँ र अहिलेका लागि पीताम्बर र पीताम्बरभन्दा अर्को कुरो केही पनि छैन दिमागमा क्रिसाको। र क्रिसालाई सोचे अनुसारको सफलता मिलोस् भनेर एकचोटि मनदेखि आफ्नो चेलीलाई ताली बजाइदिनुहोस् न। धेरै धेरै शुभकामना क्रिसा। क्रिसाको कुरापछि प्रोड्युसर साहबको कुरा गरौँ, विशाल चौलागाई। विशाल भाइ आउनुहोस्। यसबाट के बुझिन्छ भन्दाखेरि विशालका लागि भनेर मैले तालीको कुरै गरेको थिइनँ। फ्युचर सुपरस्टार प्रोड्युसर, किन भन्दा स्टार सुपरस्टारको चर्चा हुन्छ, नाम भन्ने बित्तिकै ताली बज्छ। प्रोड्युसरलाई त कम बज्थ्यो, विशाललाई बज्यो। अब विशालको पनि कामको कुरा गर्ने हो भने समाजसेवाको पाटो, सोसल वर्क आफ्नो ठाउँमा छ। यो सँगसँगै व्यापार व्यवसाय कतिवटा छ भनेर म भन्दिनँ, सबैतिर उत्तिकै सफल छ। अझ बढी सफलता मिलोस् फिल्ममा, विशाललाई शुभकामना। अब दिदीभाइ सँगै उभियौँ। हस्, दिदीभाइको यो जोडीले कमाल गरिरहेछ।
अझ बढी कमाल गर्नु र यस्तो यस्तो फिल्म बनाउनु कि भोलि ओस्कारमा समेत विशाल र कृषाको फिल्म पुगेको सुन्न पाइयोस्। कमर्सियल्ली पनि सबैभन्दा बढी बिजनेस गर्ने एसियाली फिल्म कसको भन्दाखेरि विशाल र कृषाको नाम आओस्। शुभकामना। किनकि फिल्मको अब अहिले बोर्डर छैन, होइन? यो एक किसिमको कला हो, कलाको बोर्डर हुँदैन, जहाँ पनि पुग्न सक्छ। भोलि गएर के थाहा पिताम्बर चाइनामा रिलिज भएर 100 करोड आयो भन्ने पो सुनिन्छ कि के थाहा। भोलि गएर पिताम्बर अमेरिकामा रिलिज भएर इङ्ग्लिसमा डब भएर जाँदाखेरि ओहो हलिउडवालाहरूले पनि ताली बजाएर तारिफ गरेर गजब हुन्छ कि। अब साउथमा त त्यतिकै पनि छँदैछ, किनकि साउथको चर्चा आइ नै सकेको छ। साउथबाट हाइली डिमान्ड भएर के थाहा त्यहाँबाट 150 करोड पो आउँछ कि। कुरो होइन त, सपना देख्न पाइयो, त्यही भएर सपना देखाउँ, देखेको सपना पुरा हुन्छ। अब प्रोड्युसर साहब र डिरेक्टरको बारेमा मैले कुरा गरिसकेपछि को प्रोड्युसर साहबहरूको पनि कुरा गरौँ। पुरुषोत्तम प्रधान पुरु, पुरु भाइ, डिओपी कति सुन्नु भनेर अब प्रोड्युसर भाइ, त्यो पनि राम्रो भएको मेरो भाइ, गजब। पुरुलाई अझ बढी सफलता मिलोस्, यो यात्रा पनि त्यति नै सुखद रहोस्। त्यस्तै आध्या लामिछाने, आरोह चौलागाई को प्रोड्युसर्समा नाम त ताली त बजाउनु पर्यो नि। एक्जिक्युटिभ प्रोड्युसरमा सुमन गौतम, सुमनजी आउनुहोस्। यहाँ प्रोड्युसर साहबहरूको पनि को ह्यान्डसम को भन्दा को कम जस्तो देखिरहेको छ कि। यो हिरोलाई हो नि, यो हिरोलाई काउन्टर हो होइन। धेरै कुरो विचार गर्नुहोस् है, कुनै दिन हामी नै आउँछौँ स्क्रिनमा भन्न बेर लाउँदैनौँ भन्ने कुरा हो होइन त सुमन? यता उभियौँ, डेनिम खतरा छ, राम्रो। ओके, अब स्क्रिन प्ले डायलग प्रदीप भारद्वाज, अभिमन्यु निरवी, उहाँहरूलाई फुर्सदै छैन। ए निरवी भाइ त हुनुहुँदो रहेछ, लेख्ने मान्छेहरूलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। ओके, अब डिओपी ताली त बजाउनै पर्यो, पुरुषोत्तम प्रधान। सकेसम्म 100% भन्दा माथि कति हुन्छ भनेर सोचेर काम गर्ने मान्छे पुरु हो। शुभकामना पुरु। एक्सनमा हिमाल केसी, हिमालजी अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई हामी सम्झन्छौँ हजुर। र हिमालजीलाई धन्यवाद र आभार पनि हामी सम्झिरहन्छौँ। अब सिनेमेटोग्राफरको कुरा गरौँ, शेरबहादुर लामा र महानकृष्ण महर्जन। भ्याइ नभ्याइ छ व्यस्तता जोमसोममा। एडिटरमा बन्दे प्रसाद, बन्देजी आउनुहोस्। लिरिक्स म्युजिक आशिष अविरल, बाबुल गिरी र आजको गीत आशिष अविरलजीको हो। आशिषजी अगाडि आउनुहोस्, एकदम भर्सटाइल मान्छे आशिषजी, लेख्नु पनि हुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गाउनु पनि हुन्छ र उहाँ तिनटै काममा हुनुहुन्छ। उहाँलाई तिनचोटि ताली बजाइदिउँ। र उहाँलाई साथ दिनुभएको छ अस्मिता अधिकारीले र आज यही गीत सार्वजनिक हुँदैछ। म त फ्यान भएँ यार। अब यो गीतको कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराज, नेपालको नम्बर 1 कोरियोग्राफर कविराज गहतराज।
कवि सर अलिक छिटो फुर्सद नराख्नु।
कवि फुर्तिलो मान्छे। अब यो फिल्ममा हामीसँग टेक्निकल्ली फिल्म अझ राम्रो बनोस् भनेर इन्टरनेसनली आफूलाई प्रुभ गरिसक्नुभएका पर्सनालिटिजलाई पनि जोड्ने काम भएको छ र चेन्नईबाट, साउथबाट अथवा भनौँ बलिउडबाट अथवा भनौँ इन्डियन फिल्म इन्डस्ट्रीबाट हामीसँग दुई दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। म नाम लिन्छु ब्याकग्राउन्ड म्युजिक र टिजर म्युजिकमा काला चरण। Welcome sir, काला चरण। र काला चरणको कुरा गर्ने हो भने तपाईँले एकचोटि गुगल सर्च गर्न सक्नुहुन्छ, साउथका मुभीहरूमा उहाँलाई देख्न सक्नुहुन्छ। तपाईँले धेरैमा उहाँले काम गर्नुभएको छ। One of the finest and popular sound engineer of Chennai, Kala Charan. अब यो फिल्ममा साउन्ड डिजाइन र फिल्म मिक्सिङका लागि हिन्दी फिल्म इन्डस्ट्रीकै सबैभन्दा पपुलर एक नाम, साउथ मुभीको पनि एक पपुलर नाम, यो नाम हो Geeta Gurappa. Please welcome ma'am, Geeta Gurappa. र गीता गुरप्पाको फिल्मको कुरा गर्दा रजनीकान्तको फिल्म शिवाजी, शोले भन्ने फिल्म पनि तपाईँले देख्न सक्नुहुन्छ र पिएम यी फिल्म लगायत दर्जनौँ फिल्ममा यो यसमा उहाँले देख्न सक्नुहुन्छ उहाँको काम साउन्ड डिजाइन र फिल्म मिक्सिङमा। फिल्मलाई अझ बढी स्ट्रङ बनाउन, फिल्मलाई टेक्निकली रिच बनाउन र वाउ, यो मैले अघि वाउ फ्याक्टरको कुरा गरेको थिएँ नि, वाउ फ्याक्टरमा ल्याउनका लागि पिताम्बर टिमले गरेको यो मेहनत हो, कृष्ण चौलागाईजीले गरेको यो मेहनत हो, विशालजीले गरेको यो मेहनत हो। एकचोटि जोरदार ताली उहाँहरूका लागि। डिस्ट्रिब्युटरमा आरआर फिल्म्स, रोहित रत्न, रोहित रत्न आऊ। अब रोहित दुवैजना फेरि फुटेज खाने दुईतिर बस्ने, हेर्नु नि यहीँ। यी दुई डिस्ट्रिब्युटर पुरै बाजेका जस्ता छन्, झगडा गरे जस्तो दुईतिरबाट। तर यो कुरा मलाई थाहा छ, क्यामेराले खिच्दाखेरि दुईतिरबाट खिचोस्, हामी दुइटै देख्यौँ भन्न खोजेको हो, होइन? कुरो हो नि, गजब। ठिक छ नि होइन? पुग्यो होइन? ल अब मिल्यो, धन्यवाद, एकदम धन्यवाद। कलरिस्टमा रेनिस फागो, रेनिसजी। चिफ एडीमा ललित विष्ट, आर्ट डिरेक्टरमा उमेश चौधरी, प्रतीक चौधरी, भिएफएक्समा सत्यम राणा, मिडिया कोअर्डिनेटरमा कुमार आचार्य। कुमार,
दाइ बिचमा।
लिरिक्समा आनन्द अधिकारी, फाइनेन्स म्यानेजरमा सबिन ढुङ्गाना। खै सबिन भाइ? दाइ मेरो चाहिँ नाम छुट्ला कि आजको मेरो ड्रेस नै युनिक छ, सबैलाई देखाउनु छ भन्दै थियो। बाबु आऊ। ल अब कस्ट्युममा बोनित र रित आउनुहोस्। सिजिआईमा समीर मिया, खै समीर आउनु। मेकअपमा सरोज बुढाथोकी, पोस्टर डिजाइनमा राकेश दाहाल र थिएटर पार्टनर बिग मुभिज दिपेश। खै दिपेश बाहिर र यता दिपेश आयो, फेरि अर्को बाहिर, दुवै दिपेशलाई बधाई। र भोलिबाट बिग मुभिज 15 वर्षमा प्रवेश गर्दैछ। एडभान्स ह्याप्पी बर्थडे भनिदिउ ल, ह्याप्पी बर्थडे बिग मुभिजलाई। अब नाम धेरै छ, ठुलो फिल्म धेरै नाम लिनै पर्यो। अब प्रोडक्सन हेडमा अरुण रेग्मी, प्रोडक्सन म्यानेजरमा दिलीप पन्त, रबिन बक्रेल। आउनुहोस्, यो सबै म टिम चिनाइरहेको छु है। र विशेष धन्यवाद, आभार सम्पूर्ण परासी परिवार। अब कलाकारको नाम लिएँ भने चाहिँ म यहाँ बस्नु पर्ला जस्तो छ, आर्टिस्टहरूको नाम लिँदाखेरि चाहिँ आर्टिस्ट कठिन छ। अरुणजी माथि बसौँ न। अब फेरि यो टिमले के भन्न सक्छ भन्दा कलाकार नबोलाइकन हामीलाई पठाएको भन्ला फेरि। त्यो भएर कलाकार त बोलाउनै पर्यो, फोटोको लागि भए पनि बोलाउँ। 3वटा फिल्मको कलाकार हुनुहुन्छ एउटै फिल्ममा फेरि। ल म यहाँ बसेर बोलाउने भएँ ल कलाकारलाई। प्रदीप खड्का, भर्सटाइल सुपरस्टार प्रदीप खड्का। प्रदीपजी अब अर्को नाम भर्सटाइल सुपरस्टार सौगात मल्ल। अर्को कलाकार नम्बर 1 दयाहाङ राई। अर्को कलाकार ह्यान्डसम हङ्क अनुप विक्रम साई।
ल नछेर्नु न हौ अगाडि।
अर्को कलाकार भर्सटाइल ह्यान्डसम दिव्य देव। अर्को कलाकार प्रमोद अग्रहरी। खतरा खतरा कलाकार होइन, यो आउनै पर्यो। आज ठुलो फिल्म टाइट भएर नि बस्नुपर्छ, उभिनुपर्छ। अब अर्को कलाकार, अब नायिकाको कुरा, सुरक्षा पन्त, दिव्या रायमाझी, गोर्जियस ब्युटिफुल दिव्या रायमाझी। अर्की नायिका सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, गौरव विष्ट, रविन्द्र झा, सुरवीर पण्डित, टीका पहाडी, विशाल पहाडी, ललित विष्ट, सुलभ पहाडी, आशिष पुरुष, रविन्द्र भट्टराई।
आर्यन सिग्देल, गौरी मल्ल। ल हेर्नुहोस् त, तीनवटा फिल्मको कलाकार एउटै फिल्ममा, लगभग तिनवटा चारवटा फिल्मको कलाकार। यस हिसाबमा पनि भने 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 सकेसम्म भनेको छु। ल यो टिम हो पिताम्बरको। मुभी रिलिज हुँदैछ चैत 29। एकचोटि जोरदार ताली बजाइदिउँ त पिताम्बर टिमलाई। र अब गीत हेर्छौँ, गीत हेरिसकेपछि अनि थप कुरा गर्छौँ। अझ कति नाम त मैले छुट्याएँ होला, हेर्नुहोस् त। धेरै धेरै धन्यवाद, thank you so much. आफ्नो सिटमा गएर बस्नु होला, thank you. अबलाई म त फ्यान भएँ यार, हेरौँ र सुनौ पनि। खोजे त फेरि मेरो गोजी पातलो बनाउन खोजे होइन, खान पातलो बनाउन खोजे होइन। सम्मान सबैलाई उति नै छ होइन, एक्जिक्युटिभ प्रोड्युसरलाई अझ बढी छ, किनकि लुगा चाहियो त्यहाँ जानु छ। ओके, डक्टर डेनिम होइन त, सम्झिनुहोस् है, लुगा के लाउने डक्टर डेनिम, किनकि पिताम्बरबाट आएको भन्नुभयो भने डिस्काउन्ट पाइहाल्नुहुन्छ। यतिसम्म विज्ञापन चल्छ नि होइन? हस् चल्छ, चल्यो। अब मैले अर्को एउटा नाम छोडेँ भने, फिल्म खिच्ने मान्छेकै नाम छोड्यो भने त बर्बाद हुन्छ, कन्सिडर गरिदिनुहोस् ल। पुरुषोत्तम प्रधान, डिओपी। अब यसपछि फेरि मैले अब यहाँ हेर्दै गएँ, हेर्दै गएँ, नाम कति धेरै नाम, बाफ्रे, राम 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 राम। अब आजको दिन भनेको त म्युजिकको दिन हो, म्युजिकल मान्छे त बोलाउनै पर्यो, जसको म्युजिकमा हामी झुमेका छौँ, नाचेका छौँ, वाउ भनिरहेका छौँ। आशिष अविरल, आशिषजी आउनुहोस्। अब आशिषजी आइसकेपछि म जहिले पनि सल्लाह गर्छु, मलाई 10 सेकेन्ड्स दिनुहोस् है। खड्का प्रदीपजी आउनुहोस्। प्रदीपजी तपाईँ एक्लै किन आउनु लाग्यो? दिव्यालाई लिएर आउनु पर्दैन? गीतमा त्यसरी नाच्ने अनि एक्लै आउने? दिव्या रायमाझी र यो जोडी सुन्दर जोडी, अहिले धेरैले मन पराएको जोडी, यो जोडीको कमाल अब हामी पिताम्बरमा देख्दैछौँ। धेरै धेरै शुभकामना यो जोडीलाई, अझ बढी सफल रहोस् यो जोडी र साँच्चै सुन्दर छ यो जोडी। र दिव्याको फिल्मी करियर पुरो राम्रो सुन्दर ढङ्गबाट अगाडि बढाएको छ, शुभकामना। मेरो साथी सुपरस्टार दिलीप रायमाझीको छोरी पो हो त, चान्चुने मान्छे हो, बुबाको पनि इज्जत राख्नुपर्छ है। गुड, राखिसक्नु भएको छ होइन त? ठिक छ। अबका लागि खतरा मान्छे, मलाई क्या मनपर्छ भने गजब अभिनय गर्ने क्या, अभिनयकै लागि जन्म्या सौगात मल्ल। आउनुहोस् सौगातजी। सौगातका लागि यो सम्मान हो, यो हुटिङ। गुड। सौगातको छेउमा उभिँदा पनि आनन्द आउँछ क्या है। ल ल ल, यहाँ अब जर्नलिस्ट डिमान्ड, मिडिया डिमान्ड भयो। सौगात बिचमा रे, बिचमा रे सौगात। ओके, अबका लागि अर्को मलाई मनपर्ने मान्छे, क्या ह्यान्डसम क्या है, क्या फिटनेस हेर्नुहोस् त। नेपालमा यति मात्र मैले भने भने 3 करोड नेपालीले एउटै नाम भन्छ, त्यो भनेको ह्यान्डसम अङ्कल अनुविक्रम साई। आउनुहोस्। अब ब्याड साहबलाई कत्रो चिन्ता, तपाईँलाई यति धेरै कलाकार लिनु भनेर कसले भनेको थियो? स्टेजमा अट्ने गरी लिनु पर्दैन थियो। अब 5वटा स्टेज बनाउनुहोस् यस्तो खालको। ओके, यता जाउँ अनु मेरो भाइ, यो भाइको छेउमा उभिँदा यो दाइ कतिको ह्यान्डसम देखिन्छ कि उस्तै हो?
झार।
ए सुषमा, शत्रु खोज्न कहीँ जानु नपर्ने रहेछ, तिमीहरूलाई भेटे हुने रहेछ मैले, आफ्नै भाइ बहिनीहरू। अनु ओके, अबका लागि अब यिनीहरूले अलि पछाडि मलाई के भन्छन् थाहा छ? दाइ तपाईँ चाहिँ स्टेजबाट तल झरेर यताबाट बोल्नुहोस् न भनेर। म जान्छु, मैले बुझिसकेँ सबैको कुरा। अबका लागि अर्को खतरा मान्छे, ट्रेलर टिजर जेमा हेरे पनि खतरा देखिने, आवाज नै बुलन्द, नजाने कुरो केही छैन। पहिला अलिअलि बुढो बुढो मेरो एजको जस्तो लाग्थ्यो, अहिले झन् यङ देख्न थालेको छु। अघि मैले भने प्रदीप खड्काकै भाइ जस्तो देखिन्छ अहिले त।
नखोज्ने, दाईको जागिरमा बरु यसो रमाउने, रमाउने हो, शौखिन हो र अभिनय नै गर्ने। आहा, कस्तो सुन्दर मान्छे। हाइट हेर्नुहोस् त, जति हाइट छ त्यति हाइट अनुसारको सफलता मिलोस् मेरो भाइलाई। मान्छे हो दिव्यदेव पन्त। आउनुहोस्। अब दिव्य, अब है यो दारी जुङ्गा दुइटै काटेपछि कति ह्यान्डसम देखिया मान्छेलाई, नसुहाएर कस्तो गाह्रो हुन्थ्यो होइन, ऊ झन् झन् ह्यान्डसम यङ देखिया छ। अब गाह्रो हो मलाई, यो के छ, म चाहिँ यतै आएँ, म यहाँबाट बोल्छु, म यहाँ आएर बोल्छु। प्रोड्युसरले क्या जाने, त्यो आफू त्यहाँ अटिन्न भनेर तल झऱ्यो क्या। राम्रो छ पुरु, राम्रो छ, फ्युचर प्रोड्युसरको राम्रो छ। अबका लागि मैले दुई नाम मात्र लिनुपर्ने बाध्यता भयो, किनकि अरू नाम नअट्ने भए। अबलाई लिँदैछु कामेश्वर चौरासिया, खतरा कलाकार, गजब एक्टिङ गर्ने। अबका लागि एक नाम प्रोड्युसर साहबकामा आइपुगे सोध्नलाई, कसलाई बोलाउँ सर? अबको नाम हो गौरव विष्ट, अर्को खतरा अभिनय गर्ने कलाकार। माथि चढौँ। अब योभन्दा बढी नाम लिएँ भने उभिने ठाउँ पनि हुँदैन होइन। जसको नाम छुट्यो उहाँहरूलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् त तपाईँहरू जो स्टेजमा हुनुहुन्छ। Thank you. माथि जाउँ। अब सुरवीर पण्डित दाई मान्छेलाई मैले सम्मान यहीँबाट गरेँ। हजुरको उमेर अनुसार मैले अगाडि बोलाएँ भने यहाँ अटिन्न गाह्रो छ, कुर्सी छैन। जय होस् है हजुर, जय होस्, सबैको जय होस्। अब म के गरौँ, अब सबैलाई बोल्न दिएँ भने मलाई लाग्छ 2 घन्टा त त्यसै जान्छ। हामीसँग समय भनेको अब 15 देखि 20 मिनट छ अरे। के गरौँ, माइकलाई के गरौँ, म मात्र कहाँ बोल्ने, जति मेरो लागि पेमेन्ट थियो सक्यो। अब यतातिर यो माइन्ड म ह्यान्डओभर गर्छु। कसको? ए घरबाटै तयारी साथ आउनु भएको छ, थाहा पाइयो।
Thank you.
Thank you. अरू जे जे कुरा हेर्नु छ भिडियोमा हेर्नु होला, किनकि काम त भिडियोमा देखाएको हो नि त।
त्यो कहाँ thank you भनेर हुन्छ, त्यत्रो बजेट उठाउने मान्छे thank you भन्ने।
एकैछिन, अब डाइरेक्टर साहबले नै त्यो भनिसकेपछि अब मैले माइक दिएँ, समय टन्नै रहेछ।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णमा नमस्कार। म के भन्न चाहन्छु भने म पहिला कृषाजीको विषयमा भन्न चाहन्छु। उहाँ चाहिँ लेडी डिरेक्टर नभइकन म लेडी टाइगर भन्न चाहन्छु, किनकि यो गीतको दौरानमा, किनकि यो सेटकोमा एकदमै हामीले तनाव तनाव थियो, किनकि यो एउटा सेटबाट धोका पाएर अर्को सेट लगाउनु परेको थियो। त्यसमा पनि हामीले सुटिङको टाइम आज बेलुका छ भने अहिले 3-4 बजीसम्म पनि कम्प्लिट भएको थिएन। अनि त्यो बेलामा उहाँको टाइगर पनि मैले देखाएको थिएँ, म अगाडि थिएँ। यति साह्रोसँग रिसाउनु भएको थियो कि म के सोच्थेँ भने म भइरहेको भए चाहिँ बरु मेरो करोडौँ पैसा खाए पनि म त्यसरी बोल्न सक्दिनँ थिएँ। उहाँ यसरी बोल्नुभयो कि म हेरेको हेरेको भएँ, ओहो ल यति डिरेक्टरमा यति खुबी हुनुपर्छ, यति हुनुपर्छ जस्तो लाग्यो मलाई। त्यसको लागि हजुरलाई एकदमै सेल्युट भन्न चाहन्छु। त्यो तारिफ पनि थियो होइन, किनकि एउटा लेडी भइसके पछाडि त्यतिको नभइकन सबैले हेर्ने पनि हुन्छ नि त, सायद त्यही कारणले सेट हामीले कम्प्लिट नदिएको हुनसक्छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो ठ्याक्कै तिहारको 2-3 दिन अगाडि सुटिङ थियो। हामी टिकाको दिन, लक्ष्मी पूजाको दिनमा पनि हामी सुटिङमै थियौँ। र यसमा म के भन्न चाहन्छु, मेरो डान्सर भाइ बहिनीहरूलाई पनि म thank you भन्न चाहन्छु, किनकि उहाँहरूले लक्ष्मी पूजाको दिन पनि सुटिङ गरेर टिकाको दिन मात्रै आउनुभएको थियो। र अर्को कुरा के पनि छ भने म 10 दिनसम्म यही सेटमा थिएँ होइन, मेरो सुटिङको उसमा सेट बनाउनको लागि अलिकति उ पनि थिएँ।
सेट बनाउनको लागि।
र म पुरुजीलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई धेरै सपोर्ट पनि थियो। ल है मास्टरजी, मेरो फाइट यसरी भएको छ, तपाईँले गानाको लागि केही टेन्सन लिनु पर्दैन, ड्रेसको विषयमा लिनु पर्दैन, प्रप्सको विषयमा लिनु पर्दैन भनेर जुन सपोर्ट गरिदिनु भएको थियो, त्यसको लागि पुरुजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो विशालजीलाई जुन यो खर्चको लागि यतिसम्मको जुन मैले भनेको भन्दा राम्रो तरिकाले होइन दाइ तपाईँले यसरी गर्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भनेर जुन सपोर्ट गरिदिनु भयो, विशालजीलाई पनि म
चाहन्छु कृषाजी अनि विशालजी। अनि हामी कालो केटाले पछाडि दोस्रो हामी यो सहकार्य गर्न पायौँ र यति राम्ररी यो गीतलाई छायाङ्कन गरेर ल्याउनु भयो। मैले सोचेको थिइनँ, मैले सोचेभन्दा धेरै माथि छ। मलाई चाहिँ अलिकति नर्भसनेस फिल भइरहेछ। मैले म्युजिकले कतिको एउटा चाहिँ हुकअप गर्न सक्छु भन्ने कुरामा म धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, हजुर सफलता मिलोस्। अब प्रोड्युसर साहबले सुरुमै बोलिहाल्नुपर्छ विशालजीले, किनकि लास्टमा नै लास्टमा नबोलौँ, लास्टमा बोलेपछि के हुन्छ भन्दाखेरि यो क्यामेरा लगभग आधा बन्द हुन्छ। त्यही भएर प्रोड्युसर साहबका कुरा सुरुमै सुनिनु जरुरी छ। अब विशालजी।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू सबैजना आइदिनु भयो, कलाकार साथीहरू पनि आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो। यो गीत आफैमा एउटा इतिहास लामो बोकेको छ होइन। धेरै कष्टको साथ मेरो दिदीले यो गीतलाई यहाँसम्म लिएर आयो। अब इन्डियाबाट हामीले आउटसोर्स गरेको टिम, टेक्निसियनहरू, सामानहरू, प्रप्सहरू सबै कुरा। त्यतिखेर पनि धेरै च्यालेन्जेसहरू हुँदो रहेछ भन्ने कुरा मैले पनि पर्सनली फेस गरेँ होइन। अब हामी दिदी भाइ नै तर मेरो लागि चाहिँ यो गीत सुपर हिट भइसक्यो। Thank you so much, त्यही भन्न चाहन्छु।
Thank you विशालजीलाई धन्यवाद। अब सबैले छोटो छोटो बोल्ने कुरा छ, सर्टेस्ट स्पिचको कुरा छ। अब यतातिर मलाई अलिकति उभिन दिने। ओके, अबका लागि ललितका कुरा।
हेलो एन्ड thank you यहाँसम्म आइदिनु भयो। के भन्ने, अब गीतले बोलिहाल्यो जे बोल्नु छ होइन। धेरै राम्रो गीत भएको छ जस्तो लाग्छ है। त्यही हो, सपोर्ट गरिदिनु। टिमले एकदम मिहिनेत गर्नुभएको छ। हाम्रो डिरेक्टर, हाम्रो गुरु दाई, हाम्रो कवि दाई, 10 दिनसम्म उहाँले भने जस्तो 10 दिनसम्म एकदमै लामखुट्टे जाडो केही नभनिकन गरेको गीत हो यो होइन। इन्टायर टिमले नै गर्नुभएको छ। त्यसको लागि सबैलाई कङ्ग्रेचुलेसन्स अनि thank you भन्न चाहन्छु।
Thank you. अबका लागि कामेश्वरजी।
Thank you very much. गौरवजीले जे भन्नुभयो त्यही हो मेरो पनि भन्नु।
विनर दिइहाल्नु।
Thank you. कामेश्वरजीले पनि सर्टकट गरिसक्नु भएको छ। अब हाम्रो गेस्ट हुनुहुन्छ Kalacharan sir, please share your own experience sir.
Test, mic test. I speak English, sorry. I speak a little bit. I don't understand Hindi, I don't understand, I don't speak Nepali also. I hope you can bear with me. Krisha ma'am told me to speak slowly so that everyone will understand. I'll try my very best, okay? First of all, I want to thank my producer, Vishalji, and director, Krisha ma'am. Just I tell you, take 2 minutes to explain what happened. So when they approached me to do a background score, I was very, very curious to find out. It's like female director, and then they were saying that it's like an action director and everything. Like when she was talking to me, I felt that she was very sure of what she wanted. So that was like, I was very, what do you call, like convinced to do the entire project. And also they give the proper respect and appreciation for talented individual. That's very important, which I feel. And they treat artist, crew, technician, everyone similar, all same. Everything is same. So when they told me that we are going to score, we need to do something big and great and whatever. So I was convinced, yes, of course, we're going to do something great. And I feel I want to put it on this platform to tell that Vishalji and Krisha ma'am will bring Nepali cinema to the next level, I believe so. Because I've conversed with them all throughout the movie and off cinema also we talk. So I believe that I want to be part of that, travel with them also. And I can assure that I can give my very best of what I can do to this film. At the same time, my birthday is on 26th February, but feels like it's today for me. So I really appreciate this entire moment, and Jai Nepali cinema.
Thank you Kalacharan sir. Jai Nepali cinema. अब यो जय नेपाली सिनेमा भन्ने कुरा साउथमा पनि आउने भयो, बलिउडमा पनि आउने भयो। जय नेपाली सिनेमा, जय पिताम्बर। Thank you sir. अब गीता म्यामका कुरा सुनौँ। Please share your own experience Gita ma'am.
Hindi everyone understands.
त्यहीँबाट छ।
Good evening all. Namaste to all. I think I can speak in Hindi. Please, thank you so much. बहुत बहुत शुक्रिया जो सम्मान और प्यार आप लोगों ने दिया है। This is the first time for me in Kathmandu I've come. So I've been in the industry for the last 37 years and working for a Nepali film, it's been, I think, this 2024 and now the second film. This is my second film for Nepali, but I've worked for all regional languages in India: Telugu, Tamil, Malayalam, Hindi, Marathi, Orissa, Bengali, even Sri Lankan. So it is nice. I'm really very happy to be part of the Nepali film industry. And as Casey mentioned, this I've come across many times, what a female can do. So the moment I interacted with Krisha, I was not surprised to see the teaser. Because whenever I have been on the console mixing, many directors have challenged and saying that being a female, what is she going to do? But not to boost myself, but whatever career I've got, I've mixed more than 300 films.
Most of it is all commercial blockbusters, all action films. I've been part of the melodrama, romantic films, but my films in the top 10, if you take it, it is all action films only. So it is not that a female cannot do it, it's only a technician. When you come to the table, it is only a technician. You have to treat them as professionally, but don't challenge as what a female can do. Female can, औरत आदमी से भी बहुत ज़्यादा आगे जा सकती है। So technically, I have gone through that. I have faced many challenges, so I understand what she's gone through also. But I'm really very happy to be part of the moment I said that they said that she's a female director, I was really very happy, not surprised. And I wish her good luck. Thank you to the producer Vishalji and the whole team. I'm very happy to be here with all of them for this song launch. Thank you.
Thank you, ma'am. Nice to meet you. Thank you. अब म यता आएँ, यति धेरै प्रशंसा कृषालाई, बधाई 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 डाइरेक्टर साहब, बधाई बधाई बधाई। गजब। अब दिव्यदेव, अब उभिने हो त ह्यान्डसमकैसँग उभिने हो नि। अबका लागि बुलन्द आवाजका धनी खतरा कलाकार दिव्यदेव पन्त।
धन्यवाद, thank you. नमस्कार। टिजर रिलिजमा आउनु पाएको थिएन, म कर्माको सुटिङमा थिएँ, तर आज हलमा यसरी हेर्दाखेरि चाहिँ यस्तो अर्कै गुजबम्प आउने रहेछ। यसरी त्यो एकदमै एक्साइटेड छु यो प्रोजेक्टलाई लिएर। धेरै वर्ष भयो ट्राई गरिराखेको, तर मन खोलेर फिल्ममा चाहिँ, थिएटरमा त गरिराखेको हो, तर फिल्ममा चाहिँ पर्फर्मेन्स गर्न पाएको आफ्टर लङ टाइम यो प्रोजेक्ट हो। धेरै कारणले गर्दाखेरि क्लोज टु my heart छ यो प्रोजेक्ट। कुनै कुनै धेरै जस्तो भनौँ काममा काम गरिन्छ अनि अर्को कामतिर लागिन्छ, तर कमै मात्र यस्तो कामहरू गर्न पाइन्छ जहाँ चाहिँ सम्बन्ध बनाउन पाइन्छ। यो फिल्ममा चाहिँ एकदमै मिठो सम्बन्ध बनाउन पाइएको छ, धेरै कुराहरू सिक्न पाइएको छ। I think नेपालको फाइनेस्ट एक्टर्स को बिचमा आफूलाई पनि उभिन पाउँदाखेरि एकदमै प्राउड फिल गर्छु र आगामी यात्राको लागि चाहिँ एकदमै एकदमै एक्साइटेड छु। तपाईँहरूको सपोर्ट जारी रहोस्। धेरै धेरै धन्यवाद डाइरेक्टर साहब, प्रड्युसर साहब, सबै टिमलाई thank you so much.
Thank you. कविता अर्कोचोटि ल। अबका लागि अर्को खतरा कलाकार, भर्सटाइल, जस्तो सुकै रोलमा पनि उत्तिकै फिट अनि hit, Saugat Malla.
Thank you, thank you so much. धन्यवाद तपाईँहरू सबैलाई आइदिनु भएको छ। अनि यो फिल्मको वान अफ the part एउटा हुन पाएकोमा एकदमै खुसी लागेको छ मलाई। अनि अब केही इम्पोर्टेन्ट कुराहरू छन् जुन चाहिँ थिए, जुन चाहिँ नि साथीभाइहरूले अगाडि भनिसक्नुभयो। अब एकदमै केही कुराहरू छन् जुन चाहिँ नि बाँकी साथीभाइहरूले भन्नुहुन्छ। Thank you so much. Thank you.
मैले सौगात खतरा अभिनय गर्ने एक्टर हो मात्र बुझिरहेको थिएँ होइन, सौगात खतरा जान्ने बोल्ने पनि मान्छे रहेछ क्या। क्या जानेको, यति बोल्दै सकिएन। म क्लास लिन आउँछु ल, म बोल्नका लागि क्लास लिन जान्छु अब सौगातमा, यो सिक्नुपर्ने रहेछ। अबका लागि ह्यान्डसम हङ्क अनुप विक्रम शाही।
सबैजनालाई नमस्ते। यत्रो बाक्लो देख्दा एकदम खुसी लाग्यो उपस्थित हुँदा। ल, फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने विशाल सरलाई चाहिँ एकदम thank you भन्न चाहन्छु पर्सनली। यत्रो लार्ज स्केलमा मुभी बनाउनु भएको छ, उहाँले गर्दा यो पोसिबल भएको छ। Thank you very much Vishal sir. किनभने सबभन्दा पहिला नाम चाहिँ विशाल चौराला हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यसपछि डिरेक्टर साहेब, thank you very much. यत्रो ह्युज स्केलमा यत्रो एक्सन मुभी बनाउनु भएको छ। And thank you very much. It's been pleasure to be a part of Pitambar and none other than Puru Dai. Thank you very much Puru Dai, होइन, for believing in us. यत्रो लार्ज स्केलमा आर्टिस्टहरू छ, उभिएको छ, मलाई थाहा छ। यो इम्पोसिबल कुरा चाहिँ पोसिबल गरेर देखाउनु भएकोमा thank you very much everyone. That's what I have to say.
अनुपले भन्दै गर्दाखेरि यस्तो खतरा खतरा कलाकारहरू एकै ठाउँमा भएर एउटै फिल्मको प्रोग्राममा बोलेको म पहिलोचोटि नै होला है, किनकि लगभग 95% फिल्मको प्रोग्राममा पुगिरहेको हुन्छु, बोलिरहेको हुन्छु, तर यस्तो एउटै कलाकार भए एउटा फिल्म चल्छ कि। हेर्नुहोस् त कतिजना खत्रै खतरा कलाकारहरू, एकजना अझ दयाहाङ आज हुनुहुन्न, रविन्द्र झा पनि हुनुहुन्न, त्यही भएर प्रमोद अग्रहरी पनि छैन। एउटै कलाकारले फिल्म तान्न सक्ने हो नि त। यतिका धेरै कलाकार हुनुहुन्छ, तिनवटा चारवटा फिल्मको कलाकार एउटै फिल्ममा हुनुहुन्छ। अझ आर्यन सिग्देल आएकै छैन, अर्को मेरो भाइ। अनि अबको लागि डिरेक्टर साहबको कुरा सुनौँ ल, कहाँ लास्टमा बोल्ने हो? ए बाँकी रहेको कुरा पछि भन्ने रे।
सौगातजीबाट सिकेको छ। ओके, सौगातबाट केही सिक्न सकेको छैन रे, म यहाँ कुरा लगाइरहेको छु। ओके, अबका लागि दिव्या रायमाझी।
हेलो, नमस्ते सबैजनालाई। हजुर, सर्वप्रथम त धन्यवाद हजुरहरूको उपस्थितिको लागि। अब आज हाम्रो चलचित्र पीताम्बरको पहिलो गीत म त फ्यान भएँ यार हजुरहरूको अगाडि प्रेजेन्ट गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। यो हामीले धेरै नै मेहनत गरेर बनाएको गीत हो। तिहारको बेला थियो, सबै कास्ट एन्ड क्रु आफ्नो फ्यामिलीबाट टाढा भएको थियौँ, तर हामीलाई कृषा दिदी अनि हाम्रो टिमले चाहिँ कहिले पनि त्यस्तो महसुस हुन दिनु भएन। हामीले आफ्नो कामलाई पहिलो प्राथमिकता दिएर यो 4-5 रातभरि सुटिङ गरेर होइन, सो यो सङ क्रिएट गरेको छौँ। सो आशा गर्दछु कि हाम्रो दर्शकहरूले एप्रिसिएट गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ। धन्यवाद।
दिव्या राम्री मात्र होइन, अभिनय राम्रो गर्ने मात्र होइन, बोल्न पनि जान्ने मान्छे हो। पता कि यो सुन्दा सबैभन्दा बढी को खुसी हुनुहुन्छ थाहा छ? दिलीप रायमाझी। दिलीपजी, तपाईँलाई मिस गरिरहेको छ अहिले।
अहिले त म खुसी हुन्छु।
पक्का पक्का पक्का। मम्मी जस्तै हो अरे उहाँ।
अनि
ओ हो हो, यसमा उ नगरौँ। ओके ओके, अबका लागि ह्यान्डसम, भर्सटाइल, के के भन्ने अब प्रदीपलाई? जताततै चर्चा छ तर अहिले प्रदीप खड्काको छ, छ कि छैन? अझ बढी सफलता मिलोस्, खुसी मिलोस् भनेर प्रदीपलाई जोरदार ताली बजाइदिनुहोस् त। सबै मेरो भाइहरू हेर्नुहोस् त, क्या खतरा खतरा। अबका लागि Pradeep Khadka.
Thank you so much. आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलिक सजिलो भएको छैन। एउटै चिज, पीताम्बर एकदम पावरफुल त देखिएको छ। सौगात दाइले सेटमा अर्को एउटा चिज भनेको भने गर्नुहुन्थ्यो, पीताम्बरी देवी भन्नुहुन्थ्यो। पीताम्बर भन्दा नि पावरफुल पीताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन, थट, पुरु दाईलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि, डे वानदेखि पुरु दाई, कृषा दिदी मैले देखेको दुईजना अनवरत रूपमा सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो। त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष 4 सेड्युल, 5 सेड्युल, 3वटा क्यामेरा, 3वटा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अनुहार मलाई थाहा छ सबभन्दा धेरै हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट र त्यसमा अझै आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कालाचरण, गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नुपर्छ। अबको पार्ट भनेको तपाईँहरूको हो, मिडियाको हो, अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्समा पुऱ्याउने चिजमा अझै होस्टेमा हैसियत मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्रै होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much.
Thank you. अझ बढी सफलता मिलोस् पीताम्बरलाई। खतरा एक्सनमा पनि क्या खतरा देखिएको छ है टिजरमा प्रदीप। रोमान्टिक रोलमा पनि, लभर बोयमा पनि उत्तिकै फिट, एक्सनमा पनि फिट। के कसो सौगात हो नि कि के कसो होला?
मेरो विचारमा प्रदीप भाइको यो नेभर सिन बिफोर जस्तो लाग्छ मलाई चाहिँ। Really did a very good job होइन, एक्सन स्पेसली।
अब डिरेक्टर साहबको कुरो हो, कृषा चौलागाई, ताली उहाँका लागि।
Thank you सबैजना आइदिनु भएकोमा। तपाईँहरूलाई गीत राम्रो लाग्यो? गीतले हान्छ? सबलाई हान्नु पर्यो दिमागमा, मनमा। एनिवे, म सबैभन्दा पहिला thank you भन्न चाहन्छु मेरो टेक्निसियनहरूलाई र जसले ब्याकग्राउन्डमा बसेर डान्स गरिरहनु भएको थियो। फेस्टिभलको टाइम थियो, अनेस्टली भन्नुपर्दा उहाँहरूको पे पनि धेरै कम हुन्छ। अकर्डिङ हाम्रो आर्टिस्ट उहाँहरूको धेरै कम पे लिनुहुन्छ, त्यही पनि हाम्रो काम नबिग्रियोस् भनेर 100 एबोभ आर्टिस्टहरू हुनुहुन्थ्यो जो चाहिँ ब्याकग्राउन्डमा डान्स गरिरहनु भएको थियो। तिहारको टाइम, लक्ष्मी पूजा सबै स्पोइल भएको थियो उहाँहरूको, त्यही पनि किराहरू माथिबाट यत्तिकै झरिरहेको थियो, उहाँको ड्रेसहरू देखिहाल्नुभयो। त्यस्तो बेलामा पनि बहिनीहरूले एकदमै मेहनत गरिदिनु भएको थियो। Thank you so much मेरो प्यारो प्यारो भाइ बहिनीहरू र मेरो टेक्निसियनहरू। त्यस्तै मेरो आर्टिस्टहरूको त कहिले तारिफ गरेर सकिँदा पनि सकिँदैन र यो भन्नुपर्ने कुरा पनि होइन, सबैले रिजल्ट देखिरहनु भएको छ। Thank you so much मेरो भाइ, जसले मेरो ऊर्जा, मेरो कुरालाई चाहिँ विश्वास गरेर यत्रो धेरै लगानी गरेर मलाई प्रुभ गर्ने मौका दिएको छ। Thank you so much producer Vishal Chaulagain. र I would like to thank Mister Kalacharan.
And the ma'am Gita Gurappa ma'am. यस्तै सबैलाई thank you भन्न के के भन्न मन थियो, दाइले अघि नै मलाई टाइमको बाउन्ड्री देखाइदिइसक्नुभयो। सो हामी तल पनि कुराकानी गर्न सक्छौँ, केही कुराकानी गर्नुपर्ने भए। अहिलेलाई I love you all, thank you all, यत्तिकै माया र सपोर्ट गरिदिइरहनु होला। Thank you.
Thank you. सफलताको शुभकामना। जुन सोचले पीताम्बर बनाएको हो सफलता प्राप्त होस्। अबका लागि उहाँहरूले भन्नुपर्ने कुराहरू लगभग सकिसकेका छ। तपाईँहरूको केही क्वेसन भए उहाँहरूले उत्तर दिनुहुनेछ। क्युएनए सुरु गरौँ छोटो। ल ल, तपाईँहरू कसलाई भन्नुहुन्छ म माइक त्यहाँ पुऱ्याइहाल्छु।
दाइ हेलो।
हजुर, कसलाई दिउँ? विजय, कसलाई दिउँ यो माइक?
अब यो कोरियोग्राफर र डाइरेक्टरले बोल्ने कुरा हो के?
ल यता कोरियोग्राफर डाइरेक्टर
सँगै सँगै राख्नु त यो, किनभने यो नेपाली फिल्ममा यस्तो अद्भुत सेट कम देख्न पाइन्छ क्या, तर यसको हामीले एकदम धेरै एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूलाई यो कृष्णाजी, तपाईँहरूलाई चाहिँ यो सेट लगाउनलाई दुईचोटि टाइम लाग्थ्यो अरे, दिल्ली गएर फेरि तपाईँहरूले सेट लगाउनु भयो, पहिला सेट नभएर धेरै दुःख पाउनु भएको थियो यो सेट लगाउन पनि। र सानोतिनो फिल्मै बन्छ क्या यति बजेटमा, I think so, मलाई लाग्छ त्यति। एउटै फिल्ममा यति धेरै खर्च, त्यो पनि एउटा गीतमा गर्न किन आँट आयो? यत्रो कोरस हुनुहुन्छ तपाईँहरूले, मलाई लाग्छ कति कोरसहरूको त्यो तिहारको बेलामा तपाईँहरूले टिका लाउनु नदिएर घर नजाऊ यहीँ काम गर भनेर रिक्वेस्ट गरेर राख्नु भएको तपाईँहरूले भन्ने सुनेको थिएँ मैले। यो अलिकति यसको ब्याकग्राउन्ड सुन्नुपर्छ हामीले, एकदम गाह्रो थियो अरे भन्ने सुनेको थिएँ।
Thank you. यो चाहिँ एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि। हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्डबाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणि भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलिक चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ दाइ, त्यो नागरा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भए भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा गरेको आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
कविता, यति धेरै डान्सरलाई नचाउनु भएको छ, कोरियोग्राफरलाई। अब प्रदीपजी, दिव्याजी त गजब नाच्नु भएको छ। अब दिव्याजीको त गीतले भने जस्तै म त फ्यान भएँ यार टाइपकै नै हो होइन मेरो विचार चाहिँ। तपाईँको अनुभव सुनौ न, यो एकदमै गाह्रो थियो जस्तो लाग्छ कि मलाई त्यो कोरियोग्राफी गर्न चाहिँ।
गाह्रो मलाई एकदमै गाह्रै थियो, किनकि एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्कै दसैँ पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो, आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने, दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ, के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्यो। फेरि त्यो सेट टाइममा पनि दिएन। फेरि अर्को के थियो भने जुन यो ड्राई आइस थियो, त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई फेरि अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाट। त्यो आउँदा लिएर आउँदा होइन, अब त्यो कता उठ्थ्यो के गर्थ्यो त्यो एकदम, अब फेरि उता किराहरू पनि त्यत्तिकै त्यही नाङ्गो थियो होइन, एकदमै गाह्रो थियो। अनि जस डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो एउटा चाहिँ सजिलो भएको थियो। अनि अब अरू भनेर त्यो किनकि डेज तपाईँको यति धेरै लाग्दै गयो कि हामीले 2 दिन 3 दिनको सोचाइ गरेका थियौँ होइन, 5 दिन 6 दिन 7 दिन यसरी हुँदै जाँदा तिहारको बेलामा टिकाको दिन पनि हामी सुटिङमै थियौँ होइन। जस आफ्नो फ्यामिली छोडेर एउटा हुन त अब हाम्रो पहिलो फ्यामिली बाहेक सेकेन्ड फ्यामिली भनेको हाम्रो इन्डस्ट्री भनिन्छ होइन, यो चाहिँ हामी फ्यामिलीकै बिचमा थियौँ। त्यही हो, अब गाह्रोको साथसाथै पनि अब उहाँको सपोर्ट चाहिँ मेन चाहिँ किसाजीले यसो भन्नुहुन्छ कि दाइ मेरो गीतको चाहिँ मेरो सोचाइ यो यो हो, तपाईँले त्यो सोचाइ निकालिदिनु होला भनेर भन्नुहुन्थ्यो। किनकि मलाई सपोर्ट चाहिने भने डिरेक्टर होइन, डिओपी र प्रोड्युसरको हो, र मलाई यो गीतमा चाहिँ तिनैजनाको सपोर्ट थियो। किनकि मेरो भन्दा पनि लगाव उहाँहरूको थियो, दाइ यो होइन अझसम्म यति गरौँ भनेर भन्नुहुन्थ्यो। अझ मलाई जहाँसम्म लाग्छ यो होइन उहाँले नेक्स्ट सङको लागि योभन्दा हेभी सोचिसक्नु भएको छ। त्यसै भएर म उहाँलाई चाहिँ एकदमै मान्ने कारण अघि मैले सेलुट हान्ने कारण चाहिँ किनकि यत्रो खर्च लागेर गीत फेरि अर्कोमा योभन्दा डबल खर्च गर्नुपर्छ दाइ भनेर आज हौसिँदै हुनुहुन्छ भनेपछि त पक्कै पनि होइन उहाँ जस्तो प्रोड्युसरहरू उहाँ जस्तो डिरेक्टर हुनुभयो भने चाहिँ पक्कै पनि हाम्रो लेभल अझ माथि पुग्छ जस्तो लाग्छ मलाई। जस thank you.
प्रदीपजीको चाहिँ यो तपाईँ भएर गीत महँगो हुन्छ कि मेकर नै त्यस्तै पर्छन् तपाईँको?
होइन, म त सकेसम्म बजेटमै बनोस् फिल्म भन्छु, तर होइन यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिको चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड लिने, फिल्मलाई एकदम माया गर्ने, बिजनेस ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदीभाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो।
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ। दिव्याजी के भन्नुहुन्छ तपाईँ? तपाईँको विकल्प नभएको अहिले?
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much. त्यही नै भन्न चाहन्छु के भने त्यसलाई अब।
एकचोटि यो गीत गाइदिनु न, म त लिरिक्स बुझिनँ त्यहाँनिर।
ला।
भिजुअल एकदम मिक्स छ होइन, अडियो के भयो के भयो यहाँ हलको समस्या हो कि के हो अलिकति।
आशिषजीको गीतको प्याटर्नै त्यही हो, कालो केटा नि बुझेको थिएन।
धन्यवाद। यो चाहिँ विशेष गरी स्टेरियोमा मिक्स हुन्छ हाम्रो युट्युबको लागि। यहाँ चाहिँ हलमा आउँदाखेरि 7.1 त्यस्तै के हुन्छ, त्यो गर्दाखेरि यो स्टेरियो फाइललाई त्यसको विभिन्न च्यानलमा गर्दाखेरि केही फेजिङ इस्युहरू पनि आउँछ। त्यसले गर्दाखेरि पनि अलिकति हजुरले डर महसुस गर्नुभएको हुनसक्छ। युट्युबमा हेर्नुभयो भने यो बुझिन्छ।
गाइदिनु एकचोटि सुनौँ के।
अब मैले धेरै पटक गाइरहेको हुनाले, सुनिरहेको हुनाले अब फेरि गाउन भन्नुभयो। म हाइलाइट मात्रै गाउँछु। म त फ्यान भए यार, बाँकी चाहिँ हेर्नु होला युट्युबमा।
मलाई गाउ भने मेरो स्वर झुर्छ, नत्र म गाइदिन्थेँ, फेरि सबै उठेर जानुहुन्छ होला। कवि दाई पनि त्यही भएर डान्स डिरेक्टर। अरू केही? ए
मलाई गाउन आउँदैन, त्यही भएर म एक्ट मात्रै गर्छु, सरी।
ओके, सो क्वेसनमै जाउँ है। अब गीत कसैले गाउनु भएन, ठिकै छ, अब युट्युबमै गएर भ्युज बढाउँ होला हामी पनि। र विशेष गरी चाहिँ प्रदीपजीलाई चाहिँ फाइनली चाहिँ प्रदीपजीले चाहिँ सुहाउँदो जोडी भेट्नुभयो जस्तो लाग्यो मलाई चाहिँ होइन। अहिलेसम्म चाहिँ जति पनि एक्टर्सहरू हुनुहुन्थ्यो लाइक अन स्क्रिन राम्रै देखिए तापनि एक्टिङ वाइज, तर अहिले चाहिँ सायद त्यो क्युटनेसको रूपले पनि होला या फेरि सायद एउटै उमेर अलिकति देखिएको हिसाबले पनि होला होइन। फाइनली चाहिँ अब तपाईँलाई पनि लाग्यो कि लागेन मेरो चाहिँ दिव्यासँग चाहिँ जोडी सुहाउँदो रहेछ भनेर?
होइन, त्योभन्दा पनि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ। Thank you for the compliment. अरू चिज त thank you for kind words. अनि त्यही नै हो, सबैजनाले एप्रिसिएट गरेर राख्नु भएको छ, राम्रो कुरा हो। Thank you so much. त्यही नै।
सो विशेष गरी चाहिँ अघि एकजनाले यहाँ के भन्दै हुनुहुन्थ्यो भने प्रदीपको लुक्स यस्तो राम्रो देखिएको छ कि सञ्जय लीला भन्सालीले भेट्यो भने त लिएरै जान्छ भन्दै हुनुहुन्थ्यो होइन। तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
मलाई के मलाई
अनुप भट्टराई दाइले भन्नुभयो, कसले भन्यो भनेर नाम भन्नुभएको हुनुहुन्छ।
होइन, यो आन्सर चाहिँ हाम्रो गीता म्यामले पनि मलाई साइडमा भन्दैन थियो, गीत हेरिसकेपछि उहाँलाई सर्टेन चिज लाग्यो अरे, जुन चिज चाहिँ सायद तपाईँले भनेको चिजसँग म्याच पनि हुन्छ। यो saying something about.
Okay, so let's hear about the opinion as well. What about their looks? So how did you find it?
I think this Pitambar teaser was the first film what I'm working for him. So while I was watching Pitambar teaser, I was Resembling him to somewhere, and I was not connecting actually when he was doing the act. But today when I saw his dance again, no, I saw the teaser twice, but still I was not connecting. But then when I saw the song, I connected him to a South Indian superstar, Mahesh Babu. I was just trying to tell him, his body language, his dance steps, everything is absolutely like, reminds you of Mahesh Babu. Thank you.
Okay, so let's hear KC sir's opinion as well. Kala Charan sir.
What is the question?
About his looks.
Oh, what his looks?
How did you find his looks?
Okay.
All credit goes to you, brother.
Is he an Indian actor material or not?
He's more than, I think he's much more like more than an Indian material. He's more like universal. He's got a very international look. That's what I feel. He can cater to all markets all over the world. That's what I feel. Yeah, he's got a very, very pleasant face and a very handsome face, definitely. So I mean, as a guy, I shouldn't be saying so much, but he's very handsome. Yeah.
हाम्रो पनि प्लानिङ हुँदैछ।
ओके, सो दिव्याजीलाई पनि सोधिहालौँ है। विशेष गरी त्यो डान्सको कुरा गर्दाखेरि योभन्दा अगाडि पनि हामीले कविजी र दिलीपजीसँग एउटा कुनै प्रोग्राममा कुरा गर्दाखेरि चाहिँ तपाईँसँग भर्खरै डान्स सकाएर आएको थिएँ भन्नुभएको थियो होइन?
सोधिरहेको त अनि।
र के छ त?
निशा क्वेसनै
सो विशेष गरी चाहिँ मैले चाहिँ मेरो बुबाको नाम नृत्यको हिसाबले पनि राखेँ भनेर चाहिँ तपाईँलाई आज फिल भयो कि भएन?
I think यो अलिक धेरै नै चाँडो हो भन्नको लागि होइन। मैले यो डान्स, यो नृत्यको यो गिफ्ट त मैले ड्याडबाटै पाएको हो, so I never be able to surpass it. तर अब यो पहिलो गीत त मैले चाहिँ डान्स नम्बर गरेको, सो होपफुली आगामी दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ अनि ड्याडीको नाम राख्न पाऊँ भन्ने चाहन्छु।
I think हामी बाहिर जाउँ है अब।